म काम विशेष अब मेरो बारी त अलिक घरभन्दा अलिक पर छ, घरमा कोही छैन, हामी दुईजना छौँ। अब घरमा म तालचा लाएर त्यहाँ बारीमा काम गर्न गएको छु भने घरै छोडेर गएको त हुँदैन।
फोटो खिचेर हालिदियो होला।
अनि फोटो खिचेर अनिखेर त्यसपछि ल फलाना त घर छोडेर गयो, फलाना तालचा लाएको घर देखेपछि घर छोडेर गयो, त्यो त होइन नि। एउटा न्युजमा हेरेको थिएँ मैले, 400-500 जना चाहिँ स्थानीयहरू घर छोडेर बसाइसराई गयो अरे।
यो चाहिँ हालिदिनु पर्ने सर, फोटो सर, यो उहाँहरूको कुरो चाहिँ हालिदिनु पर्यो।
स्थानीय मान्छे कहिले बसाइसराई गरेर जान्छ आफ्नो घर यहाँ छोडेर?
हाल्न मिल्दैन। ए।
त्यो त कहिले जाँदैन नि। कोठामा बस्ने मान्छे दुई चारजना गयो होला नि,
उम्,
हामी त त्यही काम विषयले गयो होला नि, होइन डरले घरै छोडेर गयो होला नि।
यो केमा आउँछ यो?
2072 सालको भूकम्पमा जिल्ला बाहिरका मान्छे काठमाडौँ उपत्यकाबाट 4-5 लाख 10 लाख 20 लाख बाहिर गयो नि त। उनीहरू बाहिर गयो, यहाँ नि डेढा बस्ने कोठा बस्ने मान्छे बाहिर गयो, घर गयो होला। यहाँका स्थानीय त जाँदैनन् नि त, कहिले जाँदैनन्।
उम्, उम्,
म जिल्ला बाहिर थिएँ, म दाङमा थिएँ भुइँचालो जाँदाखेरि भने म भोलिपल्टै घर आएँ नि त, भक्तपुर मेरो घर, म यहीँ आएँ नि त।
उम्, हो, हो,
त्यो त होइन, त्यस्तो त होइन। अब उहाँहरूले लिएर राख्यो भन्दैमा हामी किन घर छोडेर जाने? व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ, किनकि उहाँहरू सङ्क्रमित ठाउँमा हुनुहुन्थ्यो, तर उहाँहरूलाई रोगसोग लागेको छैन, केही छैन, उहाँहरू आउनुभयो लिएर आउनु। नेपाल सरकारलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु म चाहिँ एकदमै।
उम्,
सबैलाई धेरै धेरै धन्यवाद।
यतिको बुझ्नुहुने रहेछ, हामी खास म खिचिदिन्छु हजुरको
सपोज यति बुझ्दो रहेछ।
अनि अर्को एउटा कुरा चाहिँ के भयो भने नेपाल सरकारको के चाहिँ यसमा चाहिँ गल्ती भयो भने पहिला मन्त्री परिषदले चाहिँ निर्णय गर्यो भनेर चाहिँ बेलुका न्युज पनि आएको थियो, मैले हेरेको थिएँ।
यसो।
निर्णय गरिसके पछाडि चाहिँ एकपटक चाहिँ उहाँहरूले मेयर उपमेयरदेखि लिएर स्थानीयहरू सबैलाई राखेर चाहिँ एउटा ओरिएन्टेसन गर्नुपर्ने थियो कि यसबारेमा चाहिँ।
होइन ल, अब यसको पालोमा हामी भन्छौँ, हामी हजुरको सिडिओ साहब बिरामी हुँदा हुँदै पनि आएर नगरपालिकामा कुरा गरेर यहाँ त हामीलाई त बोल्नै नदिने नि हजुरको।
त्यो चाहिँ नभएको भएर, त्यो चाहिँ नभइसकेको भएर त्यो प्रोग्राममा म चाहिँ गइनँ, त्यो प्रोग्राममा चाहिँ म गइनँ फेरि।
हजुरले थाहा पाउनु भएन, यो हजुरले भनेको त हामीले एकदम गर्न खोजेको,
हामीले गर्न खोजेको बोल्नै दिनु भएन, सब
दिदी अब हामी त्यो चाहिँ गएनौँ फेरि त्यो त्यति बेला
हामीलाई कसैले बोल्न
एकचोटि एकैचोटि
त्यो
दिनु भएन।
बोल्नुहुन्छ,
चाहिँ त्यो पनि थाहा पाएको थिएँ, यहाँ कतिजनाले के के भन्यो त्यो पनि थाहा पाएको थिएँ मैले, होइन। अब त्यो चाहिँ भन्छु पछि भन्नु, ए जानुपर्ने रहेछ, हाम्रो यहाँ काम भएको भएर अलिकति चाहिँ हामी के अरे टाइम नभएको भएर, दिदी पनि बिरामी हुनुहुन्थ्यो, अनिखेर टाइम नभएको भएर, टाइममा थाहा नभएको भएर हामी गएनौँ फेरि,
पछि मात्रै टाइममा पनि थाहा भएन, फेरि टाइममा नै थाहा भएन। अब त्यहाँ भइसक्यो भए पछि मात्रै थाहा पायौँ। अनि
पछि मात्रै थाहा भयो हामीलाई, होइन। अनि त्यो भएर हामी गएनौँ। यदि यो ओरिएन्टेसन चाहिँ एक दुईचोटि एक दुई पटक योभन्दा अगाडि गरिदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
यहाँ कोही कोही जुझारु मान्छेले हामीलाई हजुरहरूसँग आइपुग्नै दिएन नि त।
तर अहिले चाहिँ मिडिया दुनियाँ आएको छ, युट्युब च्यानलहरू दुनियाँ छ, अनलाइन न्युजहरू दुनियाँ छ।
कतिजना मान्छे गइसक्यो माथिको मान्छेहरू।
यहाँ स्थानीयहरूलाई च्यानलले गर्दाखेरि, युट्युब च्यानल र अनलाइन न्युजहरूले गर्दाखेरि बस्न गाह्रो भइसक्यो, किनकि आएर सोधिदिने रोग लागेको मान्छेहरू लिएर राख्ला के हो तपाईँहरूले सङ्क्रमित हुनुहुन्छ कि के हो भनिदिने, क्वेसनै त्यस्तो, क्वेसनै त्यस्तो।
नजिकै बस्न नआउने किन बस्यो भन्छ, सबैजनाले गाली गर्छ। हामी त मरे पनि यहीँ मर्छु भन्ने हामी त, अनि कहीँ पनि जानु भन्ने हामी त।
अनि अघि पनि यहाँ आएको थियो एक न्युज, कुन चाहिँ न्युज आएको थियो, त्यो मेरो भाइको पसल हो, उसले चाहिँ वाहियात यहाँ वाहियात यो के अरे इन्टरभ्यू दिने फुर्सद सुर्सद छैन, तिमीहरूको क्वेसनले
सबैजनाले गाली गर्छ हामीलाई।
अहिले त युट्युबमा धेरै आइरहेछ, युट्युबबाटै
हामीलाई तनाव भइसक्यो, जाओ भनेर त्यहाँ हप्काएर पठाएको भएर उनीहरू फर्केर गयो।
उम्।
दिउँसो पनि च्यानलकाहरू आइरहेको हुन्छ, अनि सोधिरहेको हुन्छ,
अब त्यो न्युजका मान्छेहरूलाई चाहिँ गाली गर्ने बेला भइसक्यो। अब हामीले पनि
धेरै नै भइसक्यो।
एकदमै धेरै भइसक्यो, तनाव बनाइसक्यो उनीहरूले।
हुन्छ ल, राम्रोसँग बस्नु। अब हामी चाहिँ
ल राम्रोसँग बस्नु।
होइन सर, thank you है, एकदमै धन्यवाद,
अब हामी उतै उहाँहरूकै सेवामा छौँ, हामी बिजी, त्यही पनि टाइम निकालेर आएको।
एकदमै धन्यवाद। हाम्रो यहाँ पल्लो घरको दाइ पनि हुनुहुन्छ, त्यहीँभित्रै हुनुहुन्छ। अर्को यहाँको दाइ पनि हुनुहुन्छ, त्यहीँभित्रै हुनुहुन्छ।
ल आऊ मास्क लगाऊ।
किनकि अब
पछाडि बाँध्नु है।
दुईजनाले ल
हामीले चाहिँ घर छोडेर जानुपर्ने आवश्यकता चाहिँ छैन, त्यो आवश्यकता छैन कि हामीलाई।
कान्छु।
मास्क लगाउने ल।